So hello guys, welcome back to my new day new vlog. So guys, आजको फेरि न्यू डे न्यू भ्लगमा है स्वागत छ। अनि च्यानलमा नयाँ भने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। आज पनि त्यही ठाउँ त्यही लोकेसन छ, थाहा छैन है साथीभाइहरू के हुँदैछ कस्तो हुँदैछ लाइफमा होइन। आज चाहिँ मैले तपाईँहरूलाई कुनै कमेन्टको रिप्लाई दिन आएको होइन साथीभाइहरू, सो प्लिज don't mind है। तर यो भिडियो हेर्नै पर्ने तपाईँले एकदमै होइन हुन्छ नि इम्पोर्टेन्ट कुरोहरू मैले भन्न गइरहेको छु। अहिलेसम्म मैले जे जति भनिरहेको छु तर त्यो पनि इम्पोर्टेन्ट हो। तर आजको यो भिडियोमा चाहिँ मैले के भन्न लागेको छु साथीभाइहरू, सो प्लिज तपाईँहरूलाई म रिक्वेस्ट गर्छु है, यो भिडियो चाहिँ तपाईँले हेर्नै पर्छ। यदि जो कोही मेरो भिडियो हेर्नुहुन्छ नेपालबाट होइन माैरिसस आउनको लागि, मैले माैरिससको इन्फर्मेसन दिइरहेको हुन्छु, या नयाँ होस् चाहे पुरानो होस्, जो जसको वर्क पर्मिट आएको छैन, जो जसको प्रोसेसिङमा छ है, सो उहाँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ साथीभाइहरू। भिडियोलाई सेयर पनि गर्नु होला अनि नयाँ हुने सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला है त। कुरो भनेको साथीभाइहरू तपाईँको सबैभन्दा ठुलो कुरो भनेको वर्क पर्मिट होइन है साथीभाइहरू है। फेरि यसले के भन्न लाग्यो भनेर सोच्नुहुन्छ होला साथीभाइहरू, म त्यसको बारेमा तपाईँलाई अलिकति खुलासा गरिदिन्छु है। वर्क पर्मिट भनेको है यहाँबाट जुनै कम्पनीले पनि तपाईँलाई दिइहाल्छ साथीभाइहरू, यहाँबाट प्रोसेसिङ भइसके पछाडि भनेको। तर है मेन भनेको तपाईँ आउने कम्पनी चाहिँ कस्तो चाहिँ छ त, यो चाहिँ बुझ्नु पर्यो है। हामी आएको साल होइन 16 महिना भयो साथीभाइहरू है। सो अहिलेसम्म होइन हामीले यतिसम्म सहिरहेको थियौँ। मैले कुनै कुनै भिडियोमा तपाईँहरूलाई अलिअलि भनेको पनि होला, तर आज म खुलेर भन्दैछु है। हामीलाई के भइरहेछ, कस्तो भइरहेछ, कस्तोसम्म गर्छ यहाँको मान्छेले यस्तो कम्पनीले होइन। सो तपाईँहरूलाई चाहिँ यस्तो कम्पनी नपरोस् भनेर म तपाईँहरूलाई आज मैले होइन त्यही विषयमा मैले भिडियो लिएर आएको छु साथीभाइहरू। खास वास्तविकता के हो त, म एकदमै सिरियस छु साथीभाइहरू है यो कुरोलाई लिएर कि होइन हाम्रो चाहिँ साला कम्पनी यस्तो पऱ्यो भनेर है। हाम्रो कम्पनी एकदमै हरामी कम्पनी हो, एकदमै हरामी, एकदमै होइन भनौँ न कामै छैन कम्पनीको, साला कामै छैन क्या है। अनि अर्को कुरो भनेको हाम्रो ओभर टाइम चल्दैन साथीभाइहरू है। सेलेरी भनेको 20-22 हजार दिएको छ होइन, त्यसमा हाम्रो ओभर टाइम मतलब कि अरू त्यो ओभर टाइम लेखेको छैन। ओभर टाइम त अब होइन जहिले पनि हाम्रो 1.5 घन्टा 2 घन्टा चलिरहेको हुन्छ। ओभर टाइमको पैसा दिएको भए पो ओभर टाइम चल्यो भन्नु, तर ओभर टाइमको पैसा दिएको छैन। अहिलेसम्म सेलेरी स्लिप पाएको छैन साथीभाइहरू, सेलेरी स्लिप पाएको छैन है, के भन्नु। अनि ओभर टाइम हाम्रो 8 घन्टा ड्युटीमा बिहान 7 बजीदेखि दिउँसो 3 बजीसम्म ड्युटी हुनुपर्ने होइन। सन्डेको दिन हाम्रो छुट्टी, तर हामी सन्डेको दिन काम गर्छौँ। सन्डेको दिन 5 घन्टा ड्युटी भनेकोमा होइन हाम्रो 7 घन्टासम्म ड्युटी गर्नुपर्छ। बिहान 7 बजीदेखि होइन दिउँसोको 12 बजीसम्म ड्युटी भनेको ठाउँमा है सन्डेको 7 घन्टासम्म ड्युटी गर्नुपर्छ साथीभाइहरू। पब्लिक होलिडे हाम्रो छुट्टी हुनुपर्ने, पब्लिक होलिडेमा पनि हाम्रो 6-7 घन्टा ड्युटी गर्नुपर्छ। तर सन्डे सटरडेको दिनको काम गर्दा हाम्रो अलग तरिकाको पैसा आउनुपर्ने हाम्रो होइन डकुमेन्ट अनुसारले साथीभाइहरू। सन्डेको दिन काम गर्दा हाम्रो डबल सेलेरी आउनुपर्ने हो, त्यो पनि छैन। पब्लिकको दिन काम गर्दा हाम्रो है ट्रिपल सेलेरी आउनु, जस्तै कि डबलै आउनुपर्ने हो। यदि पब्लिकको दिन काम गर्दा डबल सेलेरी आउनुपर्ने हो, 5 घन्टाको काममा 5 घन्टा यदि गरियो भने होइन, तर 5 घन्टाको ठाउँमा 6 घन्टा 7 घन्टा गरियो भने ट्रिपल सेलेरी दिनुपर्छ हामीलाई कम्पनीले साथीभाइहरू। तर त्यो पनि छैन। सेलेरी स्लिप 15 महिना भइसक्यो साथीभाइहरू, अहिलेसम्म दिएको छैन। हाम्रो सेलेरी के गरेर दिइरहेछ, कसरी दिइरहेछ होइन, हामीलाई खुलाइदे भनेर कति भन्यौँ कति भन्यौँ, तर कहिले सुनेको छैन साथीभाइहरू है। तपाईँहरूको मात्र होइन, मेरो मात्र होइन, धेरैजना नेपालीको त्यस्तो परेको छ कम्पनी साथीभाइहरू है। एकदमै हरामी कम्पनी हो, एकदमै हरामी। तपाईँहरू यस्तो कम्पनीमा चाहिँ एकदमै सचेत रहनु होला। मेन भनेको कम्पनी कत्रो छ त्यो पहिला विचार गर्नुहोस्, ठुलो छ सानो छ है, अनि फ्यामिली बिजनेस हो या होइन प्राइभेट बिजनेस जेसुकै हो, या त्यो फ्यामिली बिजनेस भन्ने ठाउँमा फ्यामिली बिजनेसमा चाहिँ साथीभाइहरू जिन्दगीमा नआउनु होला। हुनु त अब हामीलाई पनि थाहा थिएन फ्यामिली बिजनेस भनेको थियो भने म नेपालबाट आउँदै आउँथिनँ साथीभाइहरू होइन। तर हामी यति नमिठोसम्म फस्यौँ होइन साथीभाइहरू, यति नमिठोसम्म फस्यौँ है। हाम्रो सेलेरी कम्तीमा पनि माैरिससको 27-28 हजार, नेपालको लगभग होइन 75,000 80,000 रुपियाँ आउनु पर्ने ठाउँमा साथीभाइहरू हाम्रो नेपालको 60-65 हजार मात्रै सेलेरी आइरहेको छ है। हाम्रो 3-4 घन्टा डेली 2-3 घन्टाको होइन डेली 2 घन्टाको हाम्रो पैसा लस गरिरहेको छ, हाम्रो पैसा दिएको छैन कम्पनीले। बिहान 7 बजीदेखि होइन 3 बजीसम्म ड्युटी हुनुपर्ने, हाम्रो 3:30 4-5 बजिरहेको हुन्छ साथीभाइहरू है। बाँकीको टाइम हाम्रो ओभर टाइममा प्लस हुनुपर्ने, ओभर टाइममा प्लस भएको छैन होइन। हामीलाई तर सेलेरी भनेको त्यति नै दिइरहेको छ, ओभर टाइमको पैसा दिएको छैन, पब्लिकको पैसा दिएको छैन होइन। अनि अर्को कुरो भनेको त्यति मात्र नभएर साथीभाइहरू है, हाम्रो बिरामी हुँदाखेरि 6 दिनसम्म छुट्टी लिनु पाउँछ भनेर डकुमेन्टमा लेखेको छ होइन। यो छुट्टी पाइरहेको छैन, छुट्टी बस्दा पनि ल्याङल्याङ गर्छ, त्यहाँ टेन्सन दिन्छ, तनाव दिन्छ, टिकट काटिदिन्छु, घर पठाइदिन्छु। यस्तो कामहरू भनेको अरूलाई मात्र होइन, मलाई पनि भइरहेछ साथीभाइहरू। मैले तपाईँहरूलाई भन्न भनेको मात्र अहिलेसम्म है। अनि अर्को कुरो भनेको साथीभाइहरू, हाम्रो सन्डे सटरडे पब्लिकमा छुट्टी छ हाम्रो डकुमेन्टमा लेखेको, तर हामीले आउने बित्तिकै हामीलाई राखेर के भनेको थियो भने हाम्रो सन्डे सटरडे नै हो सबैभन्दा धेरै बिजनेस हुने, व्यापार हुने भनेको है। तिमीहरूले सन्डे सटरडे छुट्टी पाउँदैनौ होइन, तिमीहरूको डकुमेन्टमा लेखेको चाहिँ छ, तर सन्डे सटरडे छुट्टी पाउँदैनौ। सन्डे सटरडेको छुट्टी तिमीहरूले अरू दिन है, सोमबारदेखि शुक्रबारको भित्रमा तिमीहरूले जुनै दिन लिन्छु भन्दा पनि पाउँछौ हामीलाई भनेको थियो। तर हामीलाई त्यो छुट्टी लिँदा पनि हामीलाई दिएको छैन क्या साथीभाइहरू। दिन्छ, छुट्टी बस्यो भने भोलिपल्ट काममा जाँदा ड्युटी छुट्टी बसेको र नबसेको एउटै हो साथीभाइहरू। ल्याङ ल्याङ टर्चर होइन, तनाव, टेन्सन होइन, पेल्ने, हेप्ने, मुख छाड्ने, मादरचोद होइन, मादरचोद हरे, तेरो गाँड हान्छु हरे होइन। अब के भनेको के साथीहरू, यस्तो पनि कोही कामदारलाई कुनै मालिकले भन्छ होला साथीभाइहरू? आफै विचार गर्नुहोस् तपाईँहरू है, आफै विचार गर्नुहोस्। हाम्रो त्यस्तो छ साथीभाइहरू कम्पनी। अहिले म एकदमै धेरै रिस उठिरहेको छ मलाई है, होइन। मेरो ल्याङ ल्याङ परेको परेको गर्छ बोससँग मेरो होइन, भनौँ न ज्ञान ज्ञान परेको परेको गर्छ। ज्ञान ज्ञान म काम नगरेर होइन साथीभाइहरू, म मेरो तर्फबाट 100% काम दिइरहेको छु। 8 घन्टामा हामी 8 घन्टा मात्रै ड्युटी हो, हामीले 8 घन्टा मात्रै ड्युटी गर्नुपर्ने बेलामा उनीहरूको खटनमा चलिरहेको छौँ 3.5 घन्टा, ए 3:30 बजीसम्म, 4 बजीसम्म होइन। हामीले काम केही नभनिकन गरिरहेको छौँ होइन। हामीले बास यति मात्र भनेको हाम्रो सेलेरी के कति हो त्यो भन्दै होइन, अनि हामीलाई वर्क पर्मिटमा हाम्रो डकुमेन्टमा जे जस्तो छ हामीलाई त्यो अनुसारले सेलेरी they, हाम्रो सेलेरी स्लिप they होइन, सेलेरी स्लिपमा खुलाएर दे, तिमीहरूको सेलेरी यति हो उति हो भनेर हामी यो विषयमा जहिले झगडा पर्छ, जहिले ल्याङल्याङ पर्छ है। अहिलेसम्म 15 महिना भइसक्यो भनेको अहिलेसम्म दिएको छैन होइन। अनि कुरो गर भने साला तिमीहरूको टिकट काटिदिन्छु यस्तो उस्तो होइन। ओ my God साथीहरू, मुख यतिसम्म छोड्छ नि साथीभाइहरू है। तपाईँहरू पनि यस्तो कम्पनीमा पर्नुहुन्छ भनेर तपाईँहरूलाई त्यही भएर म बारम्बार इन्फर्मेसन गरिरहेको हुन्छु है। राम्रो कम्पनी यहाँ धेरैवटा पनि छ, नराम्रो कम्पनी पनि धेरै छ, फसिन्छ, एकदमै डुबाउँछ होइन। हामी आउनु त कन्सल्टेन्सीबाटै आएको, तर कस्तो ठाउँमा पारिदियो होइन, थाहा छैन। अब हेरौँ भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ साथीभाइहरू है। तपाईँहरू चाहिँ यस्तो ठाउँमा नपर्नु होला है, अलिकति आउँदाखेरि अलिकति विचार पुऱ्याएर मात्र आउनु होला साथीभाइहरू है त। कुनै पनि कामदारलाई बाहिर देशबाट काममा ल्याएर साथीभाइहरू यहाँ ल्याएर व्यवहार यस्तोसम्म गर्छ, यस्तोसम्म होइन उयो गर्छ भन्ने मैले सोचेको पनि थिइनँ क्या साथी। यिनीहरूमा कमन सेन्स भन्ने एउटा दिमागै छैन क्या, यिनीहरूको दिमागै छैन साथीभाइहरू है। सो तपाईँहरूलाई चाहिँ म के भन्छु भने एकदम राम्रोसँग विचार पुऱ्याएर आउनु होला है। तपाईँहरूलाई एकदमै धेरै ठग्छ नेपालको मेन पावरको, प्लिज है कुरै नसुन्नु साथीभाइहरू, कुरै नसुन्नु। यतिसम्म फकाउँछ, यतिसम्म फकाउँछ है, जति सक्दो यिनीहरूलाई चाहिँ उडाउनु पाए चाहिँ होइन हाम्रो काम हुन्थ्यो भन्ने टाइपको यिनीहरूको थिङ्किङमा हुन्छ क्या साथीहरू, थिङ्समा दिमागमा हुन्छ क्या। उडिसके पछाडि त बाल मतलब यिनीहरू जेसुकै गरोस् जहाँसुकै जाओस् होइन, कन्ट्याक्ट फोन उठाउँदैन क्या साथीभाइहरू। हामी यहाँको कन्सल्टेन्सीलाई अहिले मैले फोन गरेँ भने फोन उठाउँदैन होइन, के भन्नु साथीभाइहरू, त्यस्तो हुन्छ यिनीहरू भनेको। तपाईँहरू प्लिज यिनीहरूको लैलायमा नलाग्नुहोस् है, एकदम राम्रोसँग बुझेर मात्र आउनुहोस्। यहाँनिर भनेको केही ठिक छैन है। तपाईँले नेपालमै हुँदा छानबिन गर्नु भएन, नेपालमै हुँदा सबै थोक बुझ्नु भएन होइन, नेपालमै हुँदा सबै कुरोलाई के भन्नु अब मजाले बुझ्नु भएन भने है भोलि दिनमा तपाईँलाई यहाँ आएर एकदमै धेरै गाह्रो हुन्छ, एकदमै धेरै तनाव हुन्छ, एकदमै धेरै टेन्सन हुन्छ है। अझ तपाईँहरूको पासपोर्ट साथमा राखिदियो भने, पासपोर्ट राखिदियो भने त एकदमै धेरै तनाव टेन्सन त भइ नै हाल्छ। भोलि दिनमा जाने पनि कहाँ जाने, उनीहरूले पासपोर्ट राखिसकेपछि घर जाउँ भन्दा पनि भागेर घर जाउँ अथवा भागेर फाल्टो ठाउँतिर जाउँ भन्दा पनि पासपोर्ट उनीहरूसँग हुन्छ हो। उनीहरूसँग भएपछि उनीहरूले ल्याङ ल्याङ टर्चर मेन्टली फिजिकली जे गरे जसो गरे पनि उनीहरूले तनाव दिइरहेको हुन्छ। पासपोर्ट नभएपछि के गर्ने त हामीले होइन। पासपोर्ट राखिदिएको पनि छ धेरैजना नेपालीको साथीभाइहरू है। एकदम विचार पुऱ्याउनु होला, म एकदमै धेरै रिस उठिरहेको छ है। त्यही हो साथीभाइहरू, तपाईँलाई मैले भन्ने नै त्यही हो, सम्झाउने नै त्यही हो है। अहिले हाम्रो कम्पनी चाहिँ एकदमै खत्तम छ, मैले पहिला चाहिँ नभनेको हो तपाईँहरूलाई, मतलब कि पहिलादेखि भन्नु त भनिआइरहेको छु, तर यस्तोसम्म चाहिँ मैले भनेको थिइनँ यार। हामीलाई यार राम्रोसँग काम गर्दा पनि राम्रोसँग काम गर्नु दिँदैन, ल्याङ ल्याङ गरेको गरेकै, यो भएन त्यो भएन, एकछिनमा आउँछ के गरेको तैँले, यस्तो गरेको, मेरो यति नोक्सान गरिदिइस् होइन, उति नोक्सान गरिदिइस् भनेर प्रोपरली डकुमेन्टमा लेखेको छ कि यार हाम्रो होइन।
यस्तो उस्तो काम गर्दा यस्तो उस्तो भयो उयो भयो भने पैसा काट्न पाउँदैन यताउति भनेर भने लेखेको छ होइन। पैसा त काटेको छैन तर पनि होइन, अब हाम्रो रोटी दालपुरी बनाउनु पर्ने साथीभाइहरू होइन, दालपुरी रोटी दालपुरी कोही बेला फाट्छ होइन, कोही बेला अलिअलि डढेको हुन्छ, त्यो हुँदाखेरि होइन आमामा होइन अब मुख छाड्छ साला, एक दुईजना कस्टमर आएन भने आएर ल्याङल्याङ गरेको गरेकै ल्याङल्याङ गरेको गरेकै गर्छ होइन, हुन्छ नि मुख छाड्छ त्यस्तै होइन। अब के भन्नु, मैले अघि भनिहालेँ गधा सदा साला कामचोरहरू यताउति त कति भन्छ भन्छ, उनीहरूको कस्टमरहरू आयो भने पनि कस्टमरलाई पनि सुनाउँछ क्या, नेपाल नेपालेसा नेपाल सा यस्तो उस्तो यस्तो भनेर हाम्रो बारेमा यति नराम्रोसँग होइन कुरोहरू फैलाउँछ नि साथीभाइहरू है। के भन्नु र, सुन्दा पनि रिस उठ्छ, रुनु मन लाग्छ, के गर्नु अब काम गर्नु आइएको छ, नआउन आइहाल्यो होइन। अलिकति विचार गरेर आउनु होला साथीभाइहरू, हामीलाई जस्तो तपाईँहरूलाई नहोस् है। मैले बारम्बार भनिरहेको छु अहिलेसम्म तपाईँहरूलाई, मैले इन्फर्मेसन भ्लगहरू बनाउँदै आउँदाखेरि है, मैले जे जति पनि भनिरहेको छु एकदमै सत्य भनिरहेको छु। मसँग बितेको घटना पनि एकदमै सत्य हो, यसलाई होइन माइनरी होइन रेला ठट्टामा नलिनु होला साथीभाइहरू है। सो त्यही हो होइन, सबैजनाले सपोर्ट गर्नु होला साथीभाइहरू। भोलि दिनमा के हुन्छ कस्तो हुन्छ होइन, म भोलि दिनमा यहाँबाट भागेर गएँ भने पनि मेरो एक्सपिरियन्स कस्तो हुन्छ त, मैले काम गर्दाखेरि अब फाल्टु ठाउँमा काम गरेँ भने पनि मेरो एक्सपिरियन्स कस्तो छ त, त्यति बेला के हुन्छ कस्तो हुन्छ, यो खालको सबै इन्फर्मेसनहरू तपाईँहरूलाई म दिइराख्ने नै छु साथीभाइहरू। के त भोलि दिनमा फेरि अब मन लागेन भने म घर पनि फर्किन सक्छु होइन। अब हेर्दै जाउँ भोलि दिनमा के हुन्छ कस्तो हुन्छ है, अलिकति विचार गर्नु होला साथीभाइहरू तपाईँहरू चाहिँ है। सो सबैजनाले माया सपोर्ट गर्न नबिर्सिनु होला। त्यही हो, अब भिडियोहरू आइरहेको छ, अलिकति ग्याप हुँदै आइरहेको छ होइन, तपाईँहरूले अलिकति विचार गर्नु होला साथीभाइहरू है त। ल